गरेको होइन, त्यस्तो छैन गरेको त्यस्तो।
गर्नुभयो, त्यस्तो काम गर्नुभयो? यदि त्यो प्रमाण पुग्यो भने हामी नै तपाईँलाई तपाईँको पट्यालो पक्राएर तपाईँलाई चाहिँ हामी कारवाही गर्छौँ। त्यसमा सहमत हुनुहुन्छ?
त्यो त अब त्यो
भन्नुभयो सुभाषको साथीलाई श्रीमतीलाई धेरै तपाईँले सहयोग गर्नुभयो होइन नजिकबाट, अहिले तपाईँले परिणाम भोग्नुभयो, मेरो श्रीमती तैँले लगिस् भगाइदिस् भनेर सुभाषले आरोप लगाउनुभयो, कस्तो लाग्छ?
होइन, सुन्नुहोस् न, बोल्नु
साथीको श्रीमती लगेको छु अथवा लगेको छुइनँ जस्तो केटीको श्रीमतीसँग तपाईँको कन्ट्र्याक्ट हुन्छ नि, कन्ट्र्याक्ट छ कि छैन?
कन्ट्याक्ट छैन अहिले मसँग, कुनै कन्ट्याक्ट छैन अहिले मसँग।
हामी अलिकति प्रसङ्ग बदलौँ, जस्तो
भन्न चाहिँ भनेछ तर त्यस्तो केही होइन होइन। उसँग नै रिलेसन भन्नाले पनि उसँग उसले बोलाएर लेनदेनहरू म बाहिर गएको बेलामा हाम्रो घरमा हेरविचार गरिदिनु भन्ने भनिरहेको थियो। हल्का फल्का लेनदेन न पैसा घटेको बेलामा यसो सहयोगहरू हल्का फल्का गरिन्थ्यो। हुन चाहिँ उसँग नै मेरो बढी मात्रामा बोलचाल हुन्थ्यो होइन।
जस्तो सुभाषजीले भन्नुभएको छ 5 वर्षसम्म मेरो श्रीमतीसँग चाहिँ यसले नराम्रो सम्बन्ध राख्यो, म नहुँदाखेरि म भारतको कुनै एउटा केरला अथवा कुनै एउटा ठाउँमा जाँदाखेरि मेरो श्रीमतीसँग सँगै यो बस्ने उठ्ने, मेरो श्रीमतीलाई विभिन्न ठाउँमा घुमाउनु लाने, जिया मेरो साथीले, ड्राइभर साथीले मेरो श्रीमती उडाइदियो भनेर रुँदै अनलाइन टेलिभिजनमा उहाँले इन्टरभ्यू दिनुभएको छ। के हो यो विषयमा प्रश्न पारिदिनुहोस् न।
होइन, उहाँले भनेको कुरा गर्नुभयो भने यो 4 महिनाभन्दा पहिला उता बोलेको हामी फोनमा बोलेको त्यो कल डाटा त्यो
त्यो त्यो त्यो प्रमाण भयो भने चाहिँ तपाईँहरूको त्यहाँ हुन्छ नि माया प्रेमको प्रमाण भेट्यो भने के हुन्छ? तपाईँ कारबाही भोग्न तयार हुनुहुन्छ?
होइन, त्यो त पहिला बोलेको, त्यो त सहयोग गरेको बेलामा बोलेको, ऊ बाहिर भएको बेलामा मलाई फोन गर्थ्यो, ऊ पैसा चाहिएको बेलामा पैसा लिन्थ्यो।
सुभाषको श्रीमतीले तपाईँलाई गल्ती गर्थ्यो 4 महिना अगाडि, तपाईँहरूको माया प्रेम पनि बसेको थियो होला जियाजी?
होइन, माया प्रेम त्यस्तो बसेको होइन, त्यो आवत जावत मात्रै हो, त्यस्तो माया प्रेम केही पनि होइन।
तपाईँलाई अलिकति कस्तो महसुस भएको छैन कि मैले चाहिँ मिडियामा अहिले बोलिरहेको छु, आफ्नो साथीको श्रीमती मैले उडाइदिएको छु, साथीको घर परिवार बिग्रेको छ, दुईवटा बच्चा छ, बच्ची छ, उहाँहरूको हालत बेहालत भएको छ भन्ने आफूलाई यस्तो मनमा कुनै एउटा अप्ठ्यारो महसुस भएको छैन?
त्यस्तो केही पनि होइन। उडा मलाई किन
पैसावाला अरे नि त, गाडीको धनी अरे, पैसावाला अरे नि, सुभाष दर्जीको त श्रीमती तपाईँले जहाँसुकै लगेर पनि लुकाउन सक्नुहुन्छ नि त।
होइन, पैसावाला हो, मैले कसरी अर्काको श्रीमती लगेर लुकाउनु, कसो कुरा गर्नुहुन्छ त्यो?
त्यो पहिला चाहिँ भनिदिनु न।
तपाईँ नबोल्नु हो त।
कसरी लुकाउनु?
तपाईँले अनि सुभाष दर्जीको चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ 3 दिनसम्म तपाईँले होटलमा लुकाउनु भयो अरे, विवाह गरेर लानुभयो अरे, किन लानुभयो अर्को श्रीमती?
3 दिनसम्म होइन, 3 दिनसम्म होइन, छैन छैन छैन, त्यस्तो कुनै
कति दिनसम्म होटलमा राख्नु त्यस्तो भएको छ कि छैन? डिप लभ पर्नेको त लामो लभ परेको हुन्छ नि त, विभिन्न चाहिँ भाषाहरू हुन्छन्, बोल्ने भाषाहरू हुन्छ, त्यो भाषाहरू प्रयोग गरेर तपाईँलाई फोन गर्दैन?
होइन, छैन, त्यस्तो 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 फोन गर्दैन, त्यस्तो केही पनि छैन।
तपाईँ दोषी ठहरिनु भयो भने के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
दोषी ठहऱ्यो भने।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई झापामा लगेर गएको छु एकजना आफ्नै साथी सुभाष दर्जीको आफ्नै साथी जो चाहिँ 5 वर्षसम्म आफ्नै श्रीमतीलाई चाहिँ उहाँले विभिन्न खालको सहयोग गरेको थियो अथवा सुभाष दर्जीको घरमा चाहिँ उहाँले विभिन्न खालका लेनदेनका कारोबारहरू गर्न सहयोग गर्थे, दुःख सुखमा सहयोग गर्थे र सुभाष दर्जीले झापाको स्वर्णमतीदेखि केही तल चाहिँ रहेको एउटा बजार छ, यो बजारमा चाहिँ सुभाष दर्जीको आफ्नै साथीले चाहिँ मेरो श्रीमती लग्यो भनेर विभिन्न अनलाइन मिडियामा उहाँले आरोप लगाइराख्नु भएको थियो। यो विषयमा हामीले आज चाहिँ उहाँको श्रीमती लाने 5 वर्षसम्म उहाँको श्रीमतीसँग मोज मस्ती गरेको हो अथवा होइन भन्ने विषयमा आज हामीले कुरा उठाएका छौँ। साँच्चै जिया भन्ने एकजना हाम्रो अतिथि हुनुहुन्छ, उहाँले त्यस्ता काम गरेका हुन् कि होइनन् भन्ने कुरा हामी प्रश्न तपाईँहरूलाई विभिन्न अनलाइन टेलिभिजनबाट हामीले तपाईँहरूलाई यो भिडियो एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ। भिडियो धेरैभन्दा धेरै लाइक गरिदिनु होला र हाम्रो अनलाइन टेलिभिजन भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला र यो भिडियोलाई फेसबुकमा, मेसेन्जरमा हाम्रो लिङ्कहरू सेयर गरेर हामीलाई साथ दिनुहोला र हामी सँगै रहनुहोला। हामी उहाँलाई ल्याएर आएका छौँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते। नमस्ते, तपाईँको नाम?
नमस्ते, जय बुलाली।
तपाईँलाई सुभाष दर्जीले आरोप लगाइराख्नु भएको छ 5 वर्षसम्म चाहिँ मेरो श्रीमतीसँग चाहिँ जिया को ह्यामख्याम थियो होइन भनेर उहाँले भन्नुभएको छ। यो के हो? दर्शकलाई प्रश्न पारिदिनुहोस् सिधा क्यामेरामा हेरेर।
होइन, त्यो एनक्यान भनेको छ, त्यो भन्न चाहिँ भनेछ तर त्यस्तो केही होइन होइन।
हजुर, क्यामेरामा हेरेर। आहा
उसँग नै रिलेसन भन्नाले पनि उसँग उसले बोलाएर लेनदेनहरू म बाहिर गएको बेलामा हाम्रो घरमा हेरविचार गरिदिनु भन्ने भनिरहेको थियो।
आहा
हल्का फल्का लेनदेन न पैसा घटेको बेलामा यसो सहयोगहरू हल्का फल्का गरिन्थ्यो। हुन चाहिँ उसँग नै मेरो बढी मात्रामा बोलचाल हुन्थ्यो होइन, सुभाषसँग नै बोलचाल हुन्थ्यो।
आहा, क्यामेरामा हेरेर सिधा।
त्यसो त्यो त्यस्तो केही पनि होइन, यसले आरोप लगाएको मात्रै हो।
जस्तो सुभाषजीले भन्नुभएको छ 5 वर्षसम्म मेरो श्रीमतीसँग चाहिँ यसले नराम्रो सम्बन्ध राख्यो, म नहुँदाखेरि म भारतको कुनै एउटा केरला अथवा कुनै एउटा ठाउँमा जाँदाखेरि मेरो श्रीमतीसँग सँगै यो बस्ने उठ्ने, मेरो श्रीमतीलाई विभिन्न ठाउँमा घुमाउनु लाने, जिया मेरो साथीले, ड्राइभर साथीले मेरो श्रीमती उडाइदियो भनेर रुँदै अनलाइन टेलिभिजनमा उहाँले इन्टरभ्यू दिनुभएको छ। के हो यो विषयमा प्रश्न पारिदिनुहोस् न।
होइन, उहाँले भनेको यहाँ उहाँले भनेको त्यो गलत हो होइन, त्यसरी मैले घुमाएको होइन।
आहा आहा
कारण भन्नाले पनि उनीहरूको बहिनीहरूले पुऱ्याउनु गएको हो, त्यो प्रुफ पनि उनीहरूको बहिनीहरूले दिने हो। अब मेरो गाडी छ, गाडी म रिजर्भ लिएर हिँड्ने मान्छे हो, मेरो आफ्नै गाडी छ।
आहा, तपाईँको के गाडी आफ्नै गाडी छ? भनेपछि त्यो गाडीमा चाहिँ तपाईँले के के गर्नुहुन्छ? प्यासेन्जरहरू ओसार्ने अथवा के गर्ने, रिजर्भहरू ओसार्ने गर्नुहुन्छ?
रिजर्भहरू जताबाट अब कन्ट्याक्ट गरे पनि म रिजर्भमा जाने गर्छु। रिजर्भ
अहिले के छ तपाईँको सुभाष दर्जीको श्रीमतीसँग तपाईँको हेमखेम छ कि छैन बोलचाल?
छैन, अहिले बोलचाल छैन, अहिले कन्ट्याक्टमा पनि छैन। अब ऊ कहाँ छ के छ मलाई त्यो पनि थाहा छैन होइन।
5 वर्षसम्म त तपाईँले सुभाष दर्जीको श्रीमतीलाई चाहिँ तपाईँले चाहिँ बोलचाल गर्नुभएछ है, नजिकको सम्बन्ध रहेछ, सँगै तपाईँहरू खानु बस्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो?
बोलचाल गरेको रहेछ। होइन, सँगै खानु बस्नु गरेको थिएन।
बच्चाले त भनेको छ नि हामीलाई एउटा इन्टरभ्यूमा।
होइन, भनेको छ, तर यहाँ पनि अरू पनि समाजको मान्छेहरू छ होइन। आउनु चाहिँ आउँथे त्यहाँ, अब कुनै सामानको कारणले आउँथे। त्यहाँ पहिला सेलुन पनि थियो एउटा, सेलुनमा म आउँथेँ परे होइन, सेलुनमा बस्ने गर्थेँ, त्यो कारणले त्यहाँ आउँथेँ बढी होइन। त्यो हो कारण चाहिँ। अब त्यस्तो चाहिँ
अहिले तपाईँको चाहिँ छ कि छैन जियाजी, हाम्रो सुभाष दर्जीको श्रीमतीसँग तपाईँको कन्ट्र्याक्ट हुन्छ नि, कन्ट्र्याक्ट छ कि छैन?
कन्ट्याक्ट छैन अहिले मसँग, कुनै कन्ट्याक्ट छैन अहिले मसँग।
हामी अलिकति प्रसङ्ग बदलौँ। जस्तो तपाईँको श्रीमतीसँग तपाईँको साथीले नराम्रो सम्बन्ध लाग्यो भने तपाईँलाई कस्तो लाग्छ?
हजुर,
नराम्रो सम्बन्ध राख्दा
होइन, दुःख लाग्छ, नराम्रो सम्बन्ध हो, तर उसले अहिले चाहिँ नराम्रो सम्बन्ध हो भनेर भन्दो रहेछ होइन। तर नराम्रो सम्बन्ध होइन होइन, अहिले पनि भर्खरै चौकीबाट आउनुभएको सुन्नुभयो, सबै कुराहरू पनि तपाईँहरू सुन्नुभयो होइन। त्यस्तो कुनै बेकार रूपमा कसैले लाउनु पाउँदैन यो समाज यत्रो।
तपाईँले बन्धक बनाएर राख्नु भएको छैन उहाँको श्रीमतीलाई कहीँ कतै?
छैन, मैले कहीँ पनि राखेको छैन, मसँग कुनै कन्ट्याक्टमा पनि छैन। मसँग कन्ट्याक्टमा हुँदाखेरि मैले तुरन्तै भन्थेँ। आजभन्दा 4 महिना पहिले यो घर छोडेर गएको बेलामा मसँग कन्ट्याक्टमा आउँदाखेरि उहाँको श्रीमती मैले पठाएको हो भन्ने कुराहरू पनि तपाईँहरू
तपाईँले के के दिनुहुन्थ्यो सुभाष दर्जीको श्रीमतीलाई घरमा? के के दिनुहुन्थ्यो? पैसा दिनुहुन्थ्यो, चामल दिनुहुन्थ्यो अथवा के के दिनुहुन्थ्यो?
मैले
नुन तेलहरू?
पैसा नुन तेल म त्यस्तो केही पनि दिएको होइन, सागसब्जी केही पनि होइन। अब यसो समयहरूमा पैसा सैसा घट्यो भने भाइ अलिकति पैसा चलाइदिनु, तपाईँको दाइले पठायो भने दिन्छु भनेर त्यही हिसाबले लिन्थ्यो होइन। 2-4 पैसा लिने, फेरि आएपछि मलाई पैसा फिर्ता गरिदिन्थ्यो, त्यही हो।
कस्तो लाग्छ अर्काको घरमा त तपाईँले 5 वर्षसम्म चाहिँ पैसाको कारोबार गर्नुभएछ सुभाष दर्जीको घरमा?
होइन, उहाँले पनि मैले दिएको छु, सुभाषले पनि दिएको छु, उसले मात्रै, उहाँको श्रीमतीले मात्रै होइन, उहाँले पनि भन्नुभएको छ म बाहिर जाँदाखेरि सर मेरो घरतिर हेरिदिनु भनेर उसले पनि मलाई भन्नु होइन। ऊ गएको बेलामा अब घटेको बेलामा उसले माग्दाखेरि यही बजार पनि हो, यो कुनै गाउँमा होइन, घर कि गाउँमा रहेछ होइन। र अब अहिले सानो नानीहरू बाहिर पनि कुरो गर्नु लगायो। अब त्यो बजारमा उसको घरमा बेठिक कुरा हो, किनभने यो
त्यो अघि बच्चाले गरेको कुरा ठिक कि बेठिक हो, तपाईँलाई कस्तो लाग्छ? अनि तपाईँ त सुभाषको चाहिँ श्रीमतीसँग चाहिँ बच्चाले भनेको सुभाषको श्रीमतीसँग चाहिँ कोठाभित्र बसेर चाहिँ तपाईँले चाहिँ गफ गर्नुहुन्थ्यो अरे।
होइन, त्यो चाहिँ होइन, कोठाभित्र होइन, त्यो बरन्दामा चाहिँ बसिन्थ्यो, गफ गरिन्थ्यो, बरन्दामा बसेर गफ गरिन्थ्यो बाहिर, किनभने यहाँ बजार हो, बजारमा मान्छे पनि
बच्चाले भन्नुभएको छ हामीलाई एउटा इन्टरभ्यूमा कि जिया अङ्कल र चाहिँ हाम्रो आमा चाहिँ भित्र चाहिँ बसेर गफ गर्ने, गफ गरेपछि हामीलाई चाहिँ बाहिर खेदाउने भनेर भन्नुभएको छ।
त्यो अब उसले अब त्यसले अब होइन, सुन्नु न, त्यसले
अर्काको श्रीमतीसँग त्यसरी आएर, अर्काको श्रीमान नआउँदाखेरि आएर त्यसरी गफ गर्न मिल्छ जियाजी?
होइन, त्यहाँ मैले मात्रै होइन, त्यहाँ हजारौँ मान्छेको नाम दिइरहेछ, म मात्रै होइन, त्यहाँ अरू पनि सुन्नुहोस्, अरू मान्छेहरूको पनि म माथि मात्रै शङ्का गरेको होइन, अरू मान्छे पनि आयो बस्यो भनेर हल्ला पनि चलो। यही केही मात्र केही दिन पहिलेको, यो 4 महिनाको पहिलेको घटनामा एउटा अर्कै व्यक्तिको नाम पनि जोडो होइन, त्यसको कारणले यो ठाउँमा छलफल पनि बसेको हो। त्यस्तो त्यस्तो विभिन्न अब उसले उसको के हो
तपाईँलाई त अहिले उहाँले चाहिँ अनुसन्धानको लागि चाहिँ प्रहरी केस हाल्नुभएको छ, तपाईँको यो अनुसन्धान त धेरै लामो जान सक्छ।
जान सक्छ,
तपाईँले चाहिँ मान्छेलाई बन्धक बनाउनु भएको प्रमाण ठहरियो भने, कल डिटेलहरू निक्ल्यो भने तपाईँ त्यसको सजाय भोग्न तयार हुनुहुन्छ?
म तयार छु, त्यसमा भोग्न तयार छु।
तपाईँलाई कस्तो लाग्छ अर्काको श्रीमतीसँग लसपस गर्दा, अर्काको श्रीमतीसँग हेमखेम गर्दा, बोल्दाखेरि, नकारात्मक सम्बन्ध राख्दाखेरि कस्तो हुँदो रहेछ? अहिले परिणाम कस्तो लाग्यो तपाईँलाई, भनिदिनुहोस् दर्शकहरूलाई।
होइन, कस्तो लाग्छ भने त्यो त्यस्तो गऱ्यो भने जो पनि गर्ने मान्छेले त्यस्तै लाग्छ होइन।
तपाईँले त गर्नुभयो होला नि त कुनै दिन सुभाषजी घरमा नभएको बेला नराम्रो सम्बन्ध गर्नुभयो होला, होटल उति लानुभयो होला, कता कता लानुभयो होला, होटलमा गएर चाहिँ मोज मस्ती गर्नुभयो होला, सुत्नुभयो होला दुई चार रात गर्नुभयो, त्यस्तो काम गर्नुभयो?
गरेको छैन त्यो, होइन होइन, गरेको होइन, त्यस्तो छैन गरेको त्यस्तो।
यदि त्यो प्रमाण पुग्यो भने हामी नै तपाईँलाई तपाईँको कठ्यालो पक्राएर तपाईँलाई चाहिँ हामी कारवाही गर्छौँ। त्यसमा सहमत हुनुहुन्छ?
त्यस्तो अब त्यो म सहमत छु, त्यसमा सहमत छु।
सहमत हुनुहुन्छ? तपाईँलाई एनसिएलको कल डिटेलहरू, विभिन्न फोनको कल डिटेलहरू निकालेर तपाईँको प्रुफ पुग्यो भने हामी तपाईँलाई कारवाही गर्न आउँछौँ, मिडिया कारवाही गर्न आउँछौँ र सम्बन्धित निकायले तपाईँलाई कारवाही गर्नेछ। त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
ल सहमत छु म त्यसमा।
कस्तो लाग्छ अर्काको श्रीमतीलाई त्यसरी चाहिँ तपाईँले होइन बोल्नुभयो, सहयोग गर्नुभयो, तपाईँको साथी सम्झेर सुभाषलाई चाहिँ साथी सम्झिनुभयो, सुभाषको साथीलाई श्रीमतीलाई चाहिँ धेरै तपाईँले सहयोग गर्नुभयो होइन नजिकबाट। अहिले तपाईँले परिणाम भोग्नुभयो, मेरो श्रीमती तैँले लगिस् भगाइदिस् भनेर सुभाषजीले आरोप लाउनुभयो।
होइन, सुन्नुहोस् न, भोग्नु
कस्तो लाग्छ साथीको श्रीमती लगेको छु अथवा लगेको छुइनँ जस्तो के लाग्छ?
लगेको छुइनँ, अब त्यो आरोप मात्रै हो म माथि होइन। लगेछ भने अब प्रुफ निकाल्यो भने हो, मसँग छ भने मिडिया साथीहरूले, प्रहरीले कसैले पनि मलाई छोड्दैन। म कुनै हिरो पनि होइन कि मलाई छोडिदिने हो, मैले गल्ती गरेको बावजुद मलाई सजाय हुन्छ होइन।
तपाईँको घर परिवारमा अहिले झगडा भएको छैन तपाईँको म्याडमसँग?
छैन, त्यस्तो प्रकारले झगडा भएको छ।
जियाजी, तपाईँलाई चाहिँ आफ्नै साथीलाई त्यति ठुलो सहयोग गर्नुभएछ होइन, साथीको घरमा चाहिँ साथी भारतमा हुँदा 5 वर्षसम्म भारतमा हुँदाखेरि चाहिँ तपाईँले सहयोग गर्नुभयो नि, अहिले साथीले तपाईँलाई आरोप लाउनुभयो, कस्तो लागेको छ यो विषयमा कुरा गरिदिनुहोस्।
हजुर हजुर, 5 वर्षसम्म ऊ 5 वर्षसम्म होइन, सुन्नु न, 5 वर्षसम्म बाहिर बसेको होइन, कन्टिन्यू गरेर उहाँको कुरा सुनेर 5 वर्ष बसेको होइन। बिर्तामोड कहाँ कहाँ बस्ने जाने आउने, 2 महिना 1 महिना बाहिर बस्ने, पराई घरमै बस्ने होइन। म आउँथेँ जान्थेँ, बढी मात्रामा मेरो यो ठाउँमा आउने कारण के हो भने त्यो सेलुनमा म आउँथेँ होइन। अब त्यो सेलुनमा आउने कारणले आउँथेँ, बोलचाल भयो, चिनाजानी भयो। अब त्यो सहयोगको कुरा गर्नुहुन्छ भने अब मान्छे कति मान्छे कतिले सहयोग गरिरहेको छ, तर अहिले के भयो भने कसैको राम्रो गर्नु गएर अब नराम्रोमा म परेँ, अहिले मलाई नराम्रो देखियो।
कस्तो लाग्छ साथीलाई सहयोग गर्दा गर्दा
गर्दा अब सिक्यो, यही कुरा सिक्यो कि अब कुनै बेला साथीलाई सहयोग नै गर्ने नहुने, आफू आफ्नो आफ्नो कामले चल्ने, आफू आफू गर्ने, आफ्नो बस्ने। त्यस्तो।
अर्को कुरा यो पनि विकृतिको कुरा हामी चाहिँ यहाँनिर चाहिँ हाम्रो कमेन्टमा हाम्रो सब्सक्राइबर साथीहरूले 21वटा भन्दा धेरै देशहरूबाट हाम्रो सब्सक्राइबर साथीहरू हुनुहुन्छ, विभिन्न अनलाइन टेलिभिजनबाट हेरेर तपाईँलाई हामीलाई पक्कै पनि तपाईँलाई गाली गरिरहेको होला, तपाईँले त आफ्नो साथीको श्रीमती उडाइदिनु भएको छ भनेर भन्नुभएको छ।
हजुर। होइन, गाली गर्ने अब नबुझ्नेले गाली गर्छन् होइन, बुझ्नेले यदि वास्तवमा लगेको छैन भने बुझ्नेले गाली गर्ने नै होइन।
मिडियाबाट हाम्रो अनलाइन टेलिभिजनबाट तपाईँ के भन्न चाहनुहुन्छ?
होइन,
सुभाष दर्जीको श्रीमती तपाईँले लगेको हो कि होइन, लुकाएको हो कि होइन?
म लगेको होइन, म लुकाएको पनि होइन, लगेको पनि होइन। म माथि यो आरोप लगाइरहेको छ यसले होइन। यदि लगेको भने 8 महिना पहिले, 4 महिना पहिला आएको बेलामा मैले फर्काएको हो, मलाई थाहा हुँदाखेरि। र अहिले पनि यदि त्यो मेरो कन्ट्याक्टमा आएछ भने अहिले पनि म भन्दिनँ, त्यो चौकीतिर भन्दिनँ।
तपाईँलाई कहिले कहिले घरिघरि फोन गरेको छैन, हेलो जियाजी म तपाईँकोमा छु, हेलो बाबा, हेलो डार्लिङ भनेर त्यो कुरा आउँछ नि, त्यस्तो भएको छ कि छैन?
छैन, आउँदा छैन, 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 त्यस्तो कुनै
डिप लभ पर्नेको त लामो लभ परेको हुन्छ नि त, विभिन्न चाहिँ भाषाहरू हुन्छन्, बोल्ने भाषाहरू हुन्छ, त्यो भाषाहरू प्रयोग गरेर तपाईँलाई फोन गर्दैन?
होइन, छैन, त्यस्तो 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 होइन, फोन गर्दैन, त्यस्तो केही पनि छैन।
तपाईँ दोषी ठहरिनु भयो भने के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
दोषी ठहरे भने अब जो अब कानुन बमोजिम सजाय हुन्छ, म सजाय भोग्नलाई तयारी छु।
दर्शकबिन, आजको अङ्कमा हामीले झापाको केही तल यो चाहिँ झापा गाउँपालिकामा हामीले तपाईँहरूलाई लगेर गएका थियौँ। यहाँ चाहिँ एकजना चाहिँ सुभाष दर्जीले आफ्नै साथी, ड्राइभर साथीले चाहिँ आफ्नै साथीले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ 5 वर्षसम्म ह्यामख्याम गर्यो र लभ पर्यो र आफ्नै श्रीमतीलाई चाहिँ उडाइदियो भन्ने चाहिँ उहाँले आरोप लगाइराख्नु भएको थियो। साँच्चै आरोपित व्यक्तिलाई आज हामीले मिडियामा ल्याएर आएका छौँ। उहाँले भन्नुभएको छ कि मैले श्रीमती लगेको छुइनँ, लुकाएको छुइनँ भन्नुभएको छ। यदि एनसिएलको कल रेकर्ड र कल डिटेलहरू पक्कै पनि त्यो हामीले प्रमाणित भेट्यौँ भने, प्रमाण भेट्यौँ भने हामी मिडियाले सक्दो सहयोग सुभाषलाई गर्नेछौँ र उहाँ पनि निर्दोष हुनुहुन्छ भने उहाँलाई पनि हामी सपोर्ट गर्नेछौँ।
फेरि
मिडिया सबैको बराबरी साझा आवाज बोल्ने हो।
अझै एउटा कुरो के छ भने अब जस्तो कल डाटाको कुरा गर्नुभयो भने यो 4 महिनाभन्दा पहिला उता बोलेको, हामी फोनमा बोलेको त्यो कल डाटा त्यो
अन्त्यमा के छ कुरा? त्यो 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 प्रमाण भयो भने चाहिँ तपाईँहरूको त्यहाँ हुन्छ नि माया प्रेमको प्रमाण भेट्यो भने के हुन्छ? तपाईँ कारबाही भोग्न तयार हुनुहुन्छ?
होइन, त्यो त पहिला बोलेको, त्यो त सहयोग गरेको बेलामा बोलेको, ऊ बाहिर भएको बेलामा मलाई फोन गर्थ्यो, पैसा चाहिएको बेलामा पैसा लिन्थ्यो।
सुभाषको श्रीमतीले तपाईँलाई गल्ती गर्थ्यो 4 महिना अगाडि?
ऊ त पहिला हाम्रो बोलचाल थियो, फोनमा पनि बोलिन्थ्यो, त्यतिकै पनि बोलिन्थ्यो।
अलिकति तपाईँहरूको माया प्रेम पनि बसेको थियो होला जियाजी।
होइन, माया प्रेम त्यस्तो बसेको होइन, त्यो आवत जावत मात्रै हो, त्यस्तो माया प्रेम केही पनि होइन, त्यस्तो केही पनि होइन।
तपाईँलाई अलिकति कस्तो महसुस भएको छैन कि मैले चाहिँ मिडियामा अहिले बोलिरहेको छु, आफ्नो साथीको श्रीमती मैले उडाइदिएको छु, साथीको घर परिवार बिग्रेको छ, दुईवटा बच्चा छ, बच्ची छ, उहाँहरूको हालत बेहालत भएको छ भन्ने आफूलाई यस्तो मनमा कुनै एउटा अप्ठ्यारो महसुस भएको छैन?
होइन, मलाई किन सुन्नु, म लगेपछि मलाई अप्ठ्यारो महसुस हुन्छ, जसको पनि घर बिग्रेपछि जसलाई पनि महसुस हुन्छ, तर नलगेको व्यक्तिले भन्नुहुन्छ भने त्यसले कसरी महसुस
तपाईँ त पैसावाला अरे नि त, गाडीको धनी अरे, पैसावाला अरे, त्यो सुभाष दर्जीको त श्रीमती तपाईँले जहाँसुकै लगेर पनि लुकाउन सक्नुहुन्छ नि त।
होइन, पैसावाला हो, मैले कसरी अर्काको श्रीमती लगेर लुकाउनु, कसो कुरा गर्नुहुन्छ त्यो?
त्यो पहिला चाहिँ भनिदिनु न।
तपाईँ नबोल्नु हो त।
कसरी लुकाउने?
तपाईँले अनि सुभाष दर्जीको चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ 3 दिनसम्म तपाईँले होटलमा लुकाउनु भयो अरे, विवाह गरेर लानुभयो अरे, किन लानुभएको अर्को श्रीमती?
3 दिनसम्म होइन, 3 दिनसम्म होइन, उसले हराएको अर्को दिन मसँग गयो, गएपछि कन्ट्याक्ट गर्यो, अर्को दिन आइपुग्यो।
कति दिनसम्म होटलमा राख्नुभयो?
3 दिन
तपाईँसँग त्यो हराएको बेला त्यहाँ भेट, तपाईँ होटलमा बस्नुभयो अरे नि त उहाँको श्रीमतीसँग।
बसेको होइन म।
बच्चालाई सोध्नु।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हाम्रो अनलाइन टेलिभिजन हेरेर साथ दिइराख्नु भएको छ भने आज हामी झापामा छौँ। हाम्रो चाहिँ एकछिन हाम्रो आज तपाईँहरूले हेर्नै पर्ने एक्सक्लुसिभ भिडियो हेरेर साथ दिनुभएको छ।
ल भयो, अब तपाईँको सक्यो।
सुभाष दर्जीले आरोप लाउनु भएको थियो जिया भाइलाई, पक्कै पनि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले न्याय पाउनुपर्छ, उहाँ पक्कै पनि दोषी हुनुहुन्छ भने कानुन बमोजिम उहाँले कारबाही भोग्न चाहिँ पर्नुपर्ने हुन्छ र कारबाही भोग्नुपर्ने हुन्छ भन्दै विभिन्न अनलाइन टेलिभिजन हामीलाई हेरेर साथ दिनुभयो। हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला र नजिकै घन्टी बजाइदिनु होला। तपाईँहरू माझ पनि यी यस्ता घटनाहरू घटेका छन् भने हाम्रो अफिसियल नम्बर डिस्क्रिप्सनमा राखिदिएका छौँ, हामी सँगै रहनुहोला, हामीलाई तत्काल कन्ट्याक्ट गर्नुहोला। हामी ती त्यस्ता अपराधीहरूको कठालो पक्रिन तपाईँहरूमाझ आउनेछौँ, सपोर्ट गर्नेछौँ भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू आजको बसेबाट बिदा हुन चाहन्छु। फलअप भिडियो थप ल्याएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।